नमस्ते तपाई सम्पूर्णलाई, म विवेक मगर। तपाईहरू यस युट्युब च्यानलमा जति पनि जोडिनु भएको छ, मलाई सब्सक्राइब गरेर, च्यानल सब्सक्राइब गरेर मसँग जोडिनु भएको छ, तपाई सम्पूर्णलाई हृदयदेखि धन्यवादका शब्दहरू आभार प्रकट गर्न चाहे। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा प्रवेश गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै साथमा आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि मैले अपलोड गरेका भिडियोहरू तपाईले सजिलै देख्न सक्नुहुनेछ। आज पनि तपाईहरूमा एक फरक किसिमको जानकारी लिएर आएको छु, तपाईहरूको लागि एकदमै मनपर्छ।
सन् 2020 मा हुन गइरहेको आइसिसी टी20 विश्वकपका लागि ग्लोबल क्वालिफायर गरिरहेका नेपाल मङ्गलबार भएको कतारसँगको खेलमा पराजित भएको थियो भने बुधबार भएको मलेसियासँगको खेलमा जित हासिल गरेको थियो। वर्षातका कारण 20 ओभरको खेललाई छोट्याएर 9 ओभरमा ल्याइएको थियो। मलेसियाले 84 रनको लक्ष्य दिएको थियो। 84 रनको लक्ष्यलाई पछ्याउँदै आइसिसी टी20 विश्वकप एसिया छनौट प्रतियोगितामा नेपालले मलेसियामाथि 7 विकेटको जित निकालेको थियो। 7 विकेटसँगै जित निकालेको थियो। जित निकाल्दा ज्ञानेन्द्र मल्लले दुईवटा ठुला कीर्तिमान बनाएका छन्। मलेसियाले दिएको 84 रनको लक्ष्य पछ्याउने क्रममा कप्तानीको भूमिकामा रहेका ज्ञानेन्द्र ओपनिङमा आएका थिए। नियमित कप्तान पारस खड्का घाइते भएको हुँदा नेपाली टिमको नेतृत्व गरेका ज्ञानेन्द्रले आक्रामक ब्याटिङ गरेका थिए। ज्ञानेन्द्रले 20 बलमा अर्धशतक प्रहार गर्दै पहिलो कीर्तिमान बनाए। उनी टी20 अन्तर्राष्ट्रिय खेलमा नेपालका लागि छिटो अर्धशतक बनाउने खेलाडी बने। 51 रनमा आउट भएका ज्ञानेन्द्रले 5 चौका र 3 छक्का प्रहार गरेका थिए। उनको यो प्रहारसँगै नेपाली क्रिकेट टिमलाई जित हासिल गराएका थिए। बाँकी तपाईले भिडियोमा देख्न सक्नुहुनेछ स्क्रिनमा।